यो शिलोङ पिक जाने बाटोमा चाहिँ रोडोडेन्ड्रन ट्रेक भनेर रहेछ। अनि यहाँनिर चाहिँ रोडोडेन्ड्रन फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ होला। यति बेसी रहेछ फेरि, पुरा धेरै बुढो बुढो रुखहरू, किनभने यत्रो ठुल्ठुलो त मैले उता उत्तराखण्ड लोहाघाटमा मात्रै देखेको थिएँ कि। हाम्रोतिर वर्षेतिर, नेपालैतिर पनि यत्रो ठुलो ठुलो रुख हुँदैन नि। यहाँ पाइनहरू पनि छ, रुख पनि रोडोडेन्ड्रनको, गुराँसको, लाली गुराँसको फुल्दा चाहिँ आउनुपर्ने रहेछ खासमा। यो चाहिँ शिलोङ पिक आएको। यसरी बारिएर राखेको रहेछ। यो शिलोङ भ्यालीबाट, ए हिलबाट आउँदाखेरि चाहिँ यहाँ चाहिँ खेती गर्दो रहेछ पुरा। यस्तो राम्रो जग्गा छ कि it's just. मैले त्यो अघिको सब्जीहरूदेखि यहाँ आएको छु सब्जी गर्ने ठाउँमा। गाजर आज म पकाएर खानेवाला छु। सिमी, इस्कुस पनि रहेछ। छोटा छोटा दिजिए हँ। प्लम यस्तो राम्रो रहेछ। हाँ, छोटा छोटा, हमको छोटा अच्छा लगता है। यो जस्तो के हो यो खोर्सानी त, आमामामाम। लोकल एन्टरप्रेनर्स। सब्जी गरेँ, खोर्सानी किनेँ, अनि अब गएको। यहाँनिर फुलहरू रहेछ, आरु, खोर्सानी, मुला, प्लम, बिट, फर्सी, मुन्टा पनि रहेछ, लेटस। सब सेम, गाजर, प्लम, पाइनएप्पल। यो चाहिँ माथि शिलोङ हिलबाट आउँदा रहेछ।